नमस्कार, जय नेपाल। वर्तमान सरकारले फागुन 2 गते एक वर्ष पूरा गरेको छ। सरकारको एक वर्षको समग्र गतिविधिबारे हाम्रो समीक्षा हामीले लिखित विज्ञप्ति मार्फत जारी गरिसकेका छौँ। तर यो संक्षिप्त भिडियो विज्ञप्ति भने बितेको एक वर्षमा सरकारले विश्वास कहाँ कहाँ तोड्यो त्यस विषयमा केन्द्रित रहनेछ। एक विद्वानले भन्नुभएको छ, राज्यसँग नागरिकको तीन अपेक्षा हुन्छ, रोटी, सुरक्षा र विश्वास। राज्यले दुईवटा मात्रै दायित्व निर्वाह गर्नु पर्यो भने सुरक्षा र विश्वास, तब नागरिकले रोटीको प्रबन्ध आफै गर्न सक्छ। यदि एउटा मात्रै अपेक्षा राज्यसँग नागरिकले गर्नु पर्यो भने विश्वास, विश्वासको प्रबन्ध राज्यले गर्यो भने रोटी र सुरक्षाको बन्दोबस्त नागरिक आफैले गर्न सक्छ। तर बितेको एक वर्षको हामीले समीक्षा गर्यौं भने नेपाल देशमा सबैभन्दा बढी टुटेको पाउँछौँ त्यही विश्वास, सबैभन्दा बढी ढलेको पाउँछौँ त्यही विश्वास। रोटी र सुरक्षाको त कुरै नगरौँ। विश्वास धर्मरायको वर्ष। मधेस मुद्दामा सरकारले गर्यो सरासर धोका। नेपाली कांग्रेसले संविधान संशोधनको प्रस्ताव ल्याउँदा राष्ट्रघात भन्नुभएको थियो केपी ओलीले। आफू प्रधानमन्त्री बन्नु भएपछि संविधान संशोधनको विश्वास दिलाएर एक मधेस केन्द्रित दललाई सरकारमा ल्याउनु भयो। तर एक वर्ष पुग्दा पनि संविधान संशोधनको त्यो फाइल खुल्दै खुलेन। मधेस विद्रोहमा युवाले बगाएको रगत कम्युनिस्ट सरकारको सामान्य बहुमतको शिरमा के 2/3 मेहन्दी लगाउनका लागि मात्रै थियो? डाक्टर गोविन्द केसीसँग सम्झौता, तर तोडियो विश्वास। स्वयं प्रधानमन्त्रीकै अग्रसरतामा गत साउन महिनामा डाक्टर गोविन्द केसीसँग सम्झौता गरेको सरकारले गएको माघ महिनामा स्वयं प्रधानमन्त्रीकै अग्रसरतामा त्यो सम्झौतालाई तोड्यो। दुनियाँलाई साक्षी राखेर गरिएको त्यो सम्झौता कागजको खोस्टो थिएन। त्यो नेपाल देशका प्रधानमन्त्रीको उच्च ओहदाको गरिमा र विश्वासको दस्तावेज पनि थियो। तर विश्वास शब्दलाई नै लज्जित तुल्याउने गरी विश्वासको त्यो उचाइ गर्ल्याम्म ढल्यो माघ महिनामा। निर्मलालाई न्यायमा कुण्ठित भएको विश्वास। प्रधानमन्त्रीकै निर्वाचन क्षेत्र झापा 5मा गत वर्ष 2 जनाको हत्या भयो। कैयौं हत्या, कैयौं बलात्कार र एसिड आक्रमणका श्रृङ्खला देशव्यापी रूपमा कैयन भए। सरकारप्रति नागरिक विश्वासको भावनामा सबैभन्दा बढी कालो धब्बा लागेको प्रकरण हो कञ्चनपुर घटना। 13 वर्षकी बालिका निर्मला पन्तको प्रकरणमा दोषी पत्ता लगाउने प्रयत्न जति भयो त्योभन्दा बढी भयो दोषीलाई जोगाउने षड्यन्त्र। निर्दोष केही युवालाई यातना दिएर जबरजस्ती दोषी ठहर्याउने प्रयत्न जब भयो तब कसरी जीवित रहन सक्छ सरकारप्रति नागरिक विश्वास? मूल्य वृद्धिले गर्यो सगरमाथा आरोहण, सरकारप्रतिको विश्वास झर्यो केचनाको ओह्रालो। बजार मूल्यमा लिलाम भयो विश्वास। कुनै दिन कम्युनिस्ट पार्टीको सरकार बन्नेछ, तब बजारमा सामानहरू सुपथ मूल्यमा पाइनेछन्, यस्तै विश्वास दिलाइएको थियो मतदातालाई। तर आज कम्युनिस्ट सरकार बनेको एक वर्षमा महँगीले क्रान्तिकारी छलाङ मारेको छ। बुढी गण्डकीमा गरियो विश्वासघात। नेपाली कांग्रेसको सरकारले अध्ययन कार्यदलको प्रतिवेदनको जगमा निर्णय गरेको थियो बुढी गण्डकी परियोजना नेपाल देश आफैले बनाउने। डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँका दरले अर्बौं रुपैयाँ बुढी गण्डकी बनाउन जम्मा भइसकेपछि प्रधानमन्त्रीले एकाएक सुनको किस्तीमा राखेर बुढी गण्डकी सुम्पिनुभयो एक विदेशी कम्पनीलाई। संसारभरि छरिएका नेपालीहरूको मन र धन गाँसेर नेपालको समृद्धिका लागि नवीन राष्ट्रिय स्वाभिमानको यात्रा सुरु गर्नुपर्ने ऐतिहासिक घडीमा प्रधानमन्त्रीले बुढी गण्डकीमा गर्नुभयो विश्वासघात। हिजो धर्म अफिम, आज धर्म प्रचार। बहुसंख्यक नेपालीको भावना के छ?
नेपालको संविधानले के निर्दिष्ट गरेको छ? सरकारले यसबारेमा कुनै हेक्का राखेन र बन्यो सरकार सह आयोजक एक धर्म प्रचारको कार्यक्रममा। तब अनेक धर्म, अनेक संस्कार, अनेक संस्कृतिमा विश्वास गर्नेहरूले हृदयमा चोट अनुभूति गर्दै कसरी विश्वासको मन दिइरहन सक्छन् सरकारलाई? कर्म कसैको, तामझामको प्रचार कसैको। मङ्सिर 11 गते बिहान उज्यालो हुँदै गर्दा काठमाडौँ सहरका टोल टोलमा, बिजुलीका पोल पोलमा प्रधानमन्त्रीको तस्बिर यत्र तत्र सर्वत्र टाँगिएको देखियो। तस्बिरसँगै लेखिएको थियो, नयाँ युगको प्रारम्भ। विषय रहेछ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रचार। तर तथ्य यस्तो छ। 1. सामाजिक सुरक्षा ऐनको विधेयक नेपाली कांग्रेसको नेतृत्वको सरकारले 9 साउन 2074मा संसदमा प्रस्तुत गरेको थियो। 2. संसदले पारित गरेपछि सोही महिना अर्थात् साउन 29 गते सम्माननीय राष्ट्रपतिबाट स्वीकृत भएको थियो। 3. सो ऐनमै लेखिए अनुसार राष्ट्रपतिबाट प्रमाणीकरण भएको मितिले 91 दिनका दिन प्रारम्भ हुने प्रावधान अनुरूप 1 मङ्सिर 2074मा लागू भएको थियो। यी सबै कर्म सम्पन्न गरिएका मितिले प्रष्ट गर्छ, यी सबै कर्म कांग्रेसको नेतृत्वको पालामा भएको थियो। तर तामझामसँग प्रचार यसरी गरियो मानौ यो यही सरकारको कार्यक्रम हो र यही सरकारले यो सबै गर्यो। तब यस्तो प्रवृत्तिको सरकारलाई नागरिकले विश्वास कसरी गर्ने? मुलुकको अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय स्वाभिमान र समृद्धिका सन्दर्भमा कूटनैतिक विषय र सम्बन्धहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। तर भेनेजुएला प्रकरणमा आइपुग्दा सत्तापक्षले कूटनैतिक मामिलामा केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश झैँ अपरिपक्वता प्रस्तुत गर्यो। कूटनैतिक प्रश्नमा अलमल, द्विविधाग्रस्त टिप्पणी या जरुरी नै नभएको वक्तव्यबाजीले मुलुकको हित गर्दैन। हाम्रो परराष्ट्र नीतिको मूल आधार असंलग्नतामाथि मार्क्सवाद, माओवाद या चावेजवाद हावी हुने संकेत सर्वथा गलत थियो, आपत्तिजनक थियो र छ। सदाचार प्रतिको विश्वास सकियो, संस्थागत बन्यो भ्रष्टाचार। बुढी गण्डकी परियोजना बिना प्रतिस्पर्धा सुम्पिएको कुनै सदाचारको नियतले होइन। बितेको वर्ष वाइड बडी जहाज खरिदमा भएको अर्बौंको घोटालालाई छोपछाप गर्ने प्रयत्न गरियो। एयरपोर्ट सिटीका लागि पनि रुख काट्ने षड्यन्त्रको परिणाममा निजगढ एयरपोर्ट निर्माणको प्रक्रिया अघि बढाउन ढिलाइ गरियो यो वर्ष। बिजुली निकाल्ने खोलामा भ्रष्टाचार, आकाशमा उड्ने जहाजमा भ्रष्टाचार, एयरपोर्ट बनाउने जङ्गलमा भ्रष्टाचार, गाडी खरिद गर्ने मङ्गलमै भ्रष्टाचार। त्यसैले बोल्नुभयो स्वयं सम्माननीय राष्ट्रपति पनि, भन्नुभयो भ्रष्टाचार संस्थागत ढङ्गले भइरहेको छ भन्ने मैले सुनेकी छु। मेरो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। कम्युनिस्ट सरकारको 6 महिना पुग्दै गर्दा माधव नेपालले व्यक्त गर्नुभएको निराशा सम्झँदैछौँ हामी। अनि प्रचण्ड आक्रोश स्मरण गर्दैछौँ प्रचण्डको, जसले भन्नुभयो यस्तै हो भने अर्को माओवादी जन्मिन सक्छ। अर्थात् यस्तो आक्रोश, यस्तो निराशा र यस्तो प्रश्नको बीचमा यो सरकारले एक वर्ष गुजारेको छ। तर पनि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो जग राम्रै हालिएको छ, छाना अहिले नखोज्नुहोला। बालुवाको जग हालेपछि छाना राम्रो खोज्नुको अर्थ पनि के पो रहला? विश्वास नै ढलिसकेपछि उठ्नको लागि अरू के पो बाँकी रहला? तर पनि एक वर्षसम्म कुहिरोको काग भएको सरकारले आगामी वर्ष चाहिँ राम्रो कर्मका साथ अघि बढ्नलाई राम्रै ढङ्गले बाटो भेट्न सकोस्, नेपाली कांग्रेस पार्टीको तर्फबाट हार्दिक शुभकामना म दिन चाहन्छु। धन्यवाद। जय नेपाल।